फेरि पनि सङ्गठित संस्थाको अर्को सेटमा स्वागत छ। आजको सेटमा पनि हामी अब सिलेबसमा भएका टपिक अनुसार क्वेसनहरू गर्न गइरहेछौँ। अब इक्जाम आउन एकदमै नजिक भएका कारणले गर्दाखेरि तपाईँ अत्यन्तै डेडिकेट, प्यासनेट भएर पढ्नुपर्छ। तपाईँले गरेकै हार्डवर्क अनुसार पछि तपाईँको नाम निस्किन्छ। यदि तपाईँले अहिले मजाले अध्ययन गर्नुभयो भने तपाईँले एक वर्षसम्म चौथो तहका इक्जाम दिन पाउनुहुन्छ र अहिले यदि तपाईँले पढ्नु भएन, हेलचेक्राइ गर्नुभयो भने एक वर्षसम्म चौथो तहका सेटहरू इक्जाम दिन नपाउनु हुने भएको कारणले गर्दाखेरि एकदम तपाईँ फोकस भएर पढ्नुहोला। र अब ढिला नगरिकन यो सेट हामी सुरुवात गर्दछौँ। नेपालमा रहेको विभिन्न ठाउँमध्ये जटायु रेस्टुरेन्ट कहाँ रहेको छ? अब यो जटायु रेस्टुरेन्ट भनेको चाहिँ यो गिद्ध संरक्षण गर्नको लागि बनाएको रेस्टुरेन्ट हो। यो हाम्रो जटायु रेस्टुरेन्ट नवलपरासी जिल्लामा रहेको छ। अब त्यहाँनिर चाहिँ रेस्टुरेन्ट भन्नाले गिद्धहरूको रेस्टुरेन्ट हो क्या यो। अब त्यहाँ मान्छेको लागि पनि हेर्ने ठाउँहरू छ। त्यहाँनिर अब मरेका गाईबस्तुहरूको सिनो ल्याएर राखिन्छ र त्यहाँनिर गिद्धले खाने गर्छन्, जसको कारणले गर्दाखेरि लोप हुन आँटेका गिद्धहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। अझ नवलपरासी जिल्लाको पिठौली गाविस भन्थ्यो, पिठौली गाविस। अब लुई सोह्रौलाई कहिले मृत्युदण्ड दिएको? अब यो फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि लुई सोह्रौलाई मृत्युदण्ड दिएको थियो। अब 1789मा चाहिँ फ्रान्सको राज्य क्रान्ति भएको थियो। 1789देखि 1799सम्म फ्रान्समा राज्य क्रान्ति भएको थियो र यसमा लुई सोह्रौलाई मृत्युदण्ड भनेको 1793 जनवरी 1मा दिएको थियो। अब यहाँनिर तपाईँले जान्नुपर्छ सबैभन्दा कम समयावधि राजा हुने भनेको लुई सत्रौँ भन्छ अनि लुई चौधौँ चाहिँ सबैभन्दा बढी राजा हुने, बढी समयावधि। लुई चौधौँले म नै राज्य हो भन्ने अभिव्यक्ति दिएका थिए। यसमा भनेको अब फ्रान्सको राज्य क्रान्ति पश्चात चाहिँ फ्रान्सको पावर नेपोलियन बोनापार्टको हातमा गएको थियो फ्रान्सको राज्य क्रान्ति भइसकेपछि। अब 7 नम्बरमा पहिलो विश्वयुद्धको सुरुवात कहिले भयो? पहिलो विश्वयुद्धको सुरुवात भनेको 1914 जुलाई 28मा भएको थियो अनि 1918 नोभेम्बर 11मा चाहिँ पहिलो विश्वयुद्धको अन्त्य भएको थियो। जुन यो 1939 सेप्टेम्बर 1 दिएको छ, यसमा चाहिँ दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। यहाँनिर चाहिँ हामीलाई प्रथम विश्वयुद्धको यहाँ एन्सर भनेको चाहिँ 1914 जुलाई 28मा पहिलो विश्वयुद्धको सुरुवात भएको थियो। अब यसमा भनेको अस्ट्रिया, जर्मनी, बुल्गेरियाहरू एक समूहतर्फ थिए भने अर्को समूहतर्फ युएसए, अमेरिका, इटाली, जापान, बेलायत, फ्रान्स र रुस रहेका थिए। अब तपाईँको यो जर्मनीतिर भनेको चाहिँ जर्मनी, अस्ट्रिया, हङ्गरी र बुल्गेरिया थिए भने अर्को साइडमा अमेरिकाकोतिर भनेको चाहिँ अमेरिका, बेलायत, फ्रान्स, रसिया, इटाली, जापान देशहरू रहेका थिए। अब यो सेन्ट्रल पावर भन्छ जर्मनीहरूलाई चाहिँ। जर्मनी, अटोमन एम्पायर, अटोमन एम्पायरमा भनेको टर्की पर्छ। जर्मनी, अस्ट्रिया, टर्की, हङ्गरी र बुल्गेरियालाई भनेको तपाईँको सेन्ट्रल पावर भन्छ भने यो फ्रान्स अनि त्यसपछि बेलायत, अमेरिका, जापान, इटालीहरूलाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि एलाइड पावर। अब प्रथम विश्वयुद्धमा जर्मनी र इटाली एक अर्काका दुश्मन थिए भने द्वितीय विश्वयुद्धमा चाहिँ उनीहरू फेरि मित्र राष्ट्र बनेका थिए। अब 8 नम्बरमा छ रानी पोखरीको निर्माण कहिले भएको? अब रानी पोखरीको निर्माण भनेको 1727मा भएको। रानी पोखरी प्रताप मल्लले गरेका थिए आफ्नो रानीको सम्झनामा। रानी पोखरीको बिचमा रहेको मूर्तिलाई विष्णु तीर्थ भनिन्छ। अब प्रताप मल्ल भनेको चाहिँ लक्ष्मी नरसिंह मल्ल, बौला राजाका छोरा प्रताप मल्लले हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका थिए। तेलोजी भवानीसँग पासा खेल्ने राजा पनि प्रताप मल्ल हुन्। अब यहाँ चाहिँ हामीले रानी पोखरीको निर्माण कहिले भएको थियो भनेर सोधेको थियो, 1727मा। अब 9 नम्बरमा हामीले जोडा मिलाउनु पर्नेछ समूह क र ख बिच। अब यहाँनिर हामीलाई ग्रहहरूको बारेमा दिएको छ। सबैभन्दा छोटो दिन हुने ग्रह यो चाहिँ बृहस्पति अर्थात् जुपिटरको चाहिँ सबैभन्दा छोटो दिन हुन्छ। यो सबैभन्दा ठुलो ग्रह भएको कारणले गर्दाखेरि अत्यन्तै छिटो यो रोटेसनमा जाने गर्दछ, त्यसकारण यसमा सबैभन्दा छोटो दिन हुन्छ। अनि ज्वालामुखीको पहाडै पहाड भएको ग्रह भन्दाखेरि यो चाहिँ हाम्रो मङ्गल ग्रह मार्स, जसलाई पृथ्वीको नजिकको ग्रह पनि भनिन्छ। अब पृथ्वी भनेको हाम्रो भेनस र मार्सको बिचमा रहेको छ। मार्समा चाहिँ ज्वालामुखीको पहाडै पहाड भएको ग्रह भनेर भनिन्छ। अनि काला चट्टानहरूबाट निर्माण भएको ग्रह भन्छ। काला चट्टानहरूबाट निर्माण भएको ग्रह भन्दाखेरि अरुण हो। अनि त्यसपछि गणितीय तरिकाले पत्ता लगाएको ग्रह भन्दाखेरि चाहिँ हाम्रो कुन हो भन्दाखेरि वरुण। वरुणलाई चाहिँ के गरिएको भन्दाखेरि गणितीय तरिकाले पत्ता लगाएको नेप्ट्युन। नेप्ट्युनलाई गणितीय तरिकाले पत्ता लगाएको। तपाईँलाई अर्को एउटा जानकारी पनि दिइराखेको, जस्तै पृथ्वीको जमला ग्रह भनौँ भने चाहिँ भेनस हो। भेनस यानि कि शुक्र चाहिँ पृथ्वीको जमला ग्रह हो। अब घरिघरि मङ्गलसँग पनि झुकिन्छन् मान्छेहरू पृथ्वीको जमला ग्रह भन्दाखेरि। अब 10 नम्बरमा जाऊँ। 2078 को जनगणना अनुसार ब्राह्मण जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दाखेरि 11.29% रहेको छ। ब्राह्मणको भनेको कति भन्दाखेरि 11.29 हो, 11.29। यो जुन 16.45 छ यो भनेको चाहिँ छेत्रीको हो, 16.45 भनेको छेत्रीको। अनि जुन यो 6.9 छ, 6.9 भनेको चाहिँ मगरको हो, 6.9 भनेको मगरको हो भने 6.4 भनेको चाहिँ हाम्रो कसको भन्दाखेरि थारूको। सबैभन्दा धेरै भनेको छेत्री, त्यसपछि ब्राह्मण, त्यसपछि मगर अनि त्यसपछि थारू। मगरको 6.9 अनि थारूको भनेको चाहिँ कति रहेको छ भन्दाखेरि थारूको भनेको 6.4 होइन 6.2, यहाँ 4 देखेछ र म झुकेँ, 6.2 चाहिँ थारूको हो। त्यसपछि अर्को प्रश्न, ग्लोबल टुरिज्म इन्डेक्स 2024 मा नेपाल कति स्थान रहेको छ? 70, 110, 60, कुनै पनि होइन। अब ग्लोबल टुरिज्म इन्डेक्समा चाहिँ नेपाल 105औं स्थानमा रहेको थियो। यहाँनिर अब त्यो 105औं नदिएको कारणले गर्दाखेरि कुनै पनि होइन। अब 12 नम्बरको तलमध्ये कुन कुन तथ्य साइटिससँग सम्बन्धित छ? साइटिस भनेको यो हाम्रो फ्लोरा एन्ड फाउना अर्थात् इन्भाइरोमेन्ट संरक्षणसँग सम्बन्धित हो, वातावरण संरक्षणसँग सम्बन्धित। यसको फुल फर्म भनेको चाहिँ के हो भन्दाखेरि convention on international trade in endangered species of wild flora and fauna. अब यो लोप हुन आँटेका जनावर तथा बिरुवाहरूको संरक्षण गर्नको लागि साइटिसको स्थापना भएको हो। अब यहाँ कमा के भनेको छ भन्दाखेरि लोप हुन लागेको खतरामा परेको वन्यजन्तु संरक्षण महासन्धि, यो ठिक रहेको छ। सन् 1966देखि रेड डाटा बुक प्रकाशन गर्न थालेको, यो पनि ठिक रहेको छ। ग नम्बरमा प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ भनेको छ, यो चाहिँ बेठिक रहेको छ। यो चाहिँ आइयुसिएनको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ भने साइटिसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डकै जेनेभामा रहेको छ। साइटिसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यहाँ चाहिँ हामीलाई सही पहिचान गर्नुहोस् भनेको छ। यहाँ चाहिँ क र ख मात्रै सही हुन्छ, क र ख मात्रै सही हुन्छ। अनि त्यसपछि 13 नम्बरमा हामीलाई 2078 सालको जनगणना बमोजिम बौद्ध धर्म मान्ने धर्मावलम्बीहरू कति प्रतिशत रहेको छ भनेर सोधेछ। अर्को प्रश्नमा 2078 सालको जनगणना बमोजिम बौद्ध धर्म मान्ने धर्मावलम्बीहरू कति प्रतिशत भनेका छन्? यो बौद्ध धर्म मान्ने धर्मावलम्बीहरू भनेको चाहिँ हाम्रो 8.21% रहेका छन्, 8.21। बौद्ध भनेको चाहिँ हाम्रो हिन्दू पछि दोस्रो नम्बरमा पर्छ। हिन्दू भनेको चाहिँ 81.19, 81.19%। त्यसपछि बौद्धको चाहिँ 8.21%। अनि त्यसपछि हाम्रो इस्लाम हो, इस्लाम चाहिँ 5.09%। त्यसपछि किराँत भनेको 3.17। अनि क्रिस्चियन भनेको 1.76, प्रकृति भनेको 0.35, बोन भनेको 0.23। तपाईँले चाहिँ प्रमुख धर्महरूको जान्नुपर्छ। हिन्दू भनेको 81.19, बौद्ध भन्यो भने 8.21, इस्लाम भन्यो भने 5.09, किराँत भन्यो भने 3.17, क्रिस्चियन 1.76, क्रिस्चियन 1.76, प्रकृति 0.35, बोन 0.23% रहेको छ। अब यहाँ चाहिँ हामीलाई बौद्ध भनेपछि 8.21%, 8.21%। अनि अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी गाउँपालिका रहेको जिल्ला कुन हो भन्दाखेरि सबैभन्दा बढी गाउँपालिका रहेको जिल्ला भनेको धादिङ। अनि सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भन्यो भने सर्लाही हो। सबैभन्दा बढी गाउँपालिका रहेको जिल्ला चाहिँ धादिङ हो। अनि त्यसपछि यहाँ 15 नम्बरमा नेपालको सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन योजनाबाट प्राप्त भएको थियो? अब यसलाई चाहिँ अर्को तरिकाले लक्ष्य लिएको भन्दा धेरै आर्थिक वृद्धि दर हासिल गर्ने योजना कुन हो भन्दा छैटौँ योजनाले चाहिँ जति लक्ष्य लिएको थियो त्योभन्दा बढी आर्थिक वृद्धि दर हासिल गरेको थियो। अनि त्यसपछि नेपालको संविधान अनुसार गोपनीयताको हक कति धारामा उल्लेख गरिएको छ? अब यो संविधान चाहिँ ट्रिकबाटै याद गर्न सकिन्छ, ऐयानु छुस धासु गो। अब यो चाहिँ ऐयानी छुस भनेको चाहिँ धारा 21 देखि अपराध पीडितकोदेखि हो। अब यहाँ 26 देखि भनेको चाहिँ फेरि के हुन्छ भन्दाखेरि धासुगो, धर्म, सूचना, गोपनीयता। यहाँनिर गोपनीयताको भनेपछि धासुगो, धबाट धर्मको 26, सुबाट सूचनाको 27 अनि गबाट गोपनीयताको भनेपछि धारा 28 मा पर्यो। धारा 28 मा गोपनीयताको हक, धारा 27 मा भनेको हाम्रो कुनको पर्यो भन्दाखेरि सूचनाको हक। अनि त्यसपछि यो धारा 29 मा भनेको हाम्रो शोषण विरुद्धको हक छ भने धारा 30 मा स्वच्छ वातावरणको हक। तपाईले संविधान कसरी याद गर्ने? अब यो 21 देखि भनेको चाहिँ तपाईले ऐयानी छुस, अपराध विरुद्ध, यातना विरुद्ध, निवारक नजरबन्द, छुवाछुत, अनि सबाट भन्यो भने सम्पत्ति, अनि त्यसपछि धासुगो स्वस्व, धार्मिक स्वतन्त्रता, सूचना, गोपनीयता, स्वस्व भनेको शोषण विरुद्ध र स्वच्छ वातावरण भनेपछि 29 मा भनेको शोषण विरुद्ध, अनि त्यसपछि 30 मा भनेको स्वच्छ वातावरण। अनि त्यसपछि फेरि 31 देखि कसरी पढ्ने? सिभारो स्वस्व, सिभारो स्वस्व, शिक्षा सम्बन्धी, भाषा तथा संस्कृतिको, रोजगारीको, श्रमको अनि स्वास्थ्य सम्बन्धी हक, श्रमको स्वास्थ्य सम्बन्धी हक। अनि त्यसपछि खा आम बा द, खा आम बा द भनेको खाद्य सम्बन्धी, आवासको, महिलाको, बालबालिकाको, दलितको। यसरी चाहिँ तपाईँले 35 देखि 40, 36 देखि 40 सम्म चाहिँ खा आम बा द, खा आम बा द भनेर पढ्नु। अनि 31 देखि 35 सम्म भनेको चाहिँ सिभारो स्रस्व, शिक्षा सम्बन्धी, भाषा, रोजगारी, श्रम अनि स्वास्थ्य। अब यो स्वस्व चाहिँ एकचोटि 29 र 30 मा छ, शोषण विरुद्ध र स्वच्छ वातावरण। अनि फेरि यो श्रस्व चाहिँ 34 र 35 मा छ, श्रमको अनि स्वास्थ्य सम्बन्धी। यसरी चाहिँ फर्मुला बनाएर तपाईँले के पढ्न सक्नुहुन्छ भन्दाखेरि नेपालका मौलिक हकहरू पढ्न सक्नुहुन्छ। अनि त्यसपछि नेपालको संविधान अनुसार 9वटा अनुसूची मध्ये अनुसूची 5 मा के उल्लेख गरिएको छ? अब अनुसूची पनि सजिलैसँग याद गर्न सकिन्छ। अनुसूची 1 देखि 3 सम्म चाहिँ तपाईँले झाग छ भनेर सम्झिनु। झ ग छ, राष्ट्रिय झन्डा छ सुरुमा झन्डा, अनि त्यसपछि गान अनि छाप। अनि अनुसूची 4 मा भनेको चाहिँ हाम्रो प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू छ। अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। 5 मा भनेको चाहिँ सङ्घको अधिकारको सूची। अब यहाँनिर अनुसूची 5 मा के उल्लेख छ भनेको छ, 5 मा भनेको सङ्घको अधिकार सूची। अब सङ्घको अधिकार भनेपछि कसको पालो आयो? प्रदेशको आयो नि त। त्यही भएर अनुसूची 6 मा भनेको चाहिँ प्रदेशको अधिकार सूची छ। अनि त्यस्तै अनुसूची 7 मा अब कसको अधिकारको पालो आयो? अनुसूची 7 भनेपछि तपाईँ 7वटा प्रदेश सम्झिनु। त्यसमा फेरि के छ भन्दाखेरि सङ्घ र प्रदेशको साझा अधिकार सूची। अघि अनुसूची 5 मा सङ्घको अधिकार सूची, 6 मा भनेको प्रदेशको अधिकार सूची, 7 मा भनेको चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची। अब 8 मा भनेको कसको बाँकी रह्यो? स्थानीय तहको। त्यसकारण 8 मा भनेको स्थानीय तहको अधिकारको सूची हुन्छ भने 9 मा भनेको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची छ। अब यहाँनिर जुन तपाईँको प्रदेशको अधिकारको सूची भनेको छ, यो भनेको चाहिँ कतिमा छ भन्दाखेरि 6 मा छ। स्थानीय तहको अधिकारको सूची भनौँ भने 8 मा छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची व्यवस्था भनौँ भने चाहिँ 9 मा रहेको छ। त्यस्तै 18 नम्बरमा हामीलाई थाहा दिएको छ, नेपालको संविधान अनुसार नेपालमा संवैधानिक निकायहरू कतिवटा छन्। अब यो संवैधानिक निकाय भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू हुन् क्या। यो चाहिँ कतिवटा रहेको छ भन्दाखेरि नेपालमा 13वटा। अब यो याद गर्ने पनि सूत्र रहेको छ, अमल निरारा भनेको अख्तियार दुरुपयोग, मबाट महालेखा परीक्षक, लबाट लोकसेवा, निबाट निर्वाचन, अनि त्यसपछि रारामा एउटा भनेको राष्ट्रिय मानव अधिकार, अर्को भनेको चाहिँ के भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। अमल निरारा, अमल निरारा, 6वटा भइसक्यो अमल निरारा गरेर। अनि त्यसपछि भनेको चाहिँ तपाईँको राष्ट्रिय महिला आयोग, अनि त्यसपछि दलित आयोग, अनि समावेशी आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, त्यसरी रहेको छ। सबै मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, दलित आयोग, महिला आयोग, समावेशी आयोग, अरू हाम्रो 7वटा बाँकी यिनीहरू हुन्।
यी गरेर चाहिँ नेपालमा कतिवटा आयोगको व्यवस्था भयो भन्दाखेरि नेपालमा चाहिँ 13वटा आयोगको व्यवस्था रहेको छ। मैले यहाँनिर एउटा जनजाति आयोग चाहिँ छुट्याइरहेको छु है, जनजाति आयोग पनि सम्झिनु, जनजाति आयोग पनि रहेको छ, त्यसले गर्दा चाहिँ 13वटा हुन्छ। अनि अब यहाँनिर अर्को छ, विक्रमसम्म 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको संविधानलाई के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 भनिन्छ। अब यहाँ नेपालको संविधान, नेपालको अन्तरिम संविधान, नेपाल अधिराज्यको संविधान भनेको चाहिँ यिनीहरू होइन, त्यसकारण कुनै पनि होइन भयो। त्यसलाई भन्दा चाहिँ हाम्रो के भनिन्थ्यो भन्दाखेरि नेपाल सरकारको वैधानिक कानुन भनिन्थ्यो, नेपाल सरकारको वैधानिक कानुन। अनि अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले संविधान बनाई कहिले कार्यान्वयनमा आयो? संविधान सभाले बनाएको पहिलो संविधान कहिले कार्यान्वयनमा आयो भन्दा 2072 असोज 3 मा हो। अब संविधान सभाको निर्वाचन कहिले कहिले भयो? पहिलो निर्वाचन 2064 चैत 28 मा भएको, दोस्रो 2070 मङ्सिर 4 मा भएको। अनि तिनीहरूले चाहिँ पछि गएर 72 साल असोज 3 मा दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि त्यसले मात्रै बनाउन सक्यो। अब अर्को छ, सुमेरिया सभ्यताको बारेमा विचार गर्नुहोस् भनेको छ। न्याय व्यवस्था टिट फर ट्याट थियो, यो ठिक हो सुमेरिया सभ्यतामा। दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात भएको थियो, यो पनि ठिक हो सुमेरियन सभ्यतामा। झुल्ने बगैँचाको निर्माण गरेको थियो, यो गलत हो। झुल्ने बगैँचा भनेको बेबिलोन सभ्यतामा निर्माण गरिएको थियो। नगर विकास योजनाको सुरुवात गरेको थियो, यो पनि गलत हो। त्यसकारण हाम्रो यहाँनिर सही कुन कुन भयो भन्दाखेरि क र ख ठिक, ग र घ ठिक। यो चाहिँ हाम्रो घ नम्बरमा छ, क र ख ठिक, ग र घ ठिक। अब 22 नम्बरमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब यहाँ भाषा दिएको छ र कुन भाषा परिवार अन्तर्गत पर्छ। अब मैथिली भनेको हाम्रो भारोपेली भाषा परिवार अन्तर्गत पर्यो। अनि यो झागड भनेको चाहिँ द्रविड भाषामा पर्यो। द्रविडमा भनेको चाहिँ दुईवटा मात्रै छ, एउटा भनेको झागड, अर्को भनेको सतार। होइन, त्यो द्रविडमा दुईटा पर्दैन। त्यो अहिले चाहिँ के बुझ्नु भन्दाखेरि द्रविड भाषा परिवारमा भनेको झागड पर्छ। यो चाहिँ मैले यस्तो मिस्टेक, यो झागडमा भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि यिनीहरूले भनेको द्रविड भाषा मात्रै यहाँ यस्तो भयो क्या, यो द्रविड भाषामा भनेको झागड मात्रै पर्छ, द्रविड भाषामा झागड मात्रै पर्छ। अनि त्यसपछि आग्नेयी भाषामा चाहिँ तपाईँको के मात्रै पर्छ भन्दाखेरि सतार मात्रै पर्छ क्या। यो चाहिँ यतापट्टि दियो, त्यही भएर अलिकति कन्फ्युजन भयो। अब यति जान्नु, यो मैथिली भनेको भारोपेली भाषामा पर्यो होइन। अनि झागड भन्ने बित्तिकै तपाईँले जहिले पनि के भन्नु भन्दाखेरि द्रविड भाषा परिवारमा पर्छ। झागड भन्ने बित्तिकै जहिले पनि तपाईँले द्रविड भाषा परिवारमा पर्छ भनेर बुझ्नु। अनि यो सतार भन्ने बित्तिकै जहिले पनि, सतार भन्ने बित्तिकै जहिले पनि तपाईँले यो केमा पर्छ भनेर बुझ्नु भन्दाखेरि आग्नेय भाषामा पर्छ भनेर बुझ्नु। अनि यो नेवार भनेपछि केमा पर्यो भन्दाखेरि भोट बर्मेलीमा पर्यो। नेवार भनेपछि कुन भाषामा पर्यो भन्दाखेरि भोट बर्मेलीमा पर्यो। अब यसमा कन्फ्युजन नहुनु है, यो नेवार अनि त्यसपछि यी तामाङ, लिम्बू, मगरहरूको सबैको चाहिँ केमा पर्छ भन्दाखेरि भोट बर्मेली। भोट बर्मेलीलाई के पनि भन्छ भन्दाखेरि चिनिया भाषा पनि भन्छ होइन। अब अर्को कुरा के बुझ्ने भन्दाखेरि झागड आउँदाखेरि जहिले पनि द्रविड बुझ्ने, अनि सतार आउँदाखेरि जहिले पनि आग्नेय बुझ्ने। द्रविड भाषामा कुन मात्रै पर्छ भन्दाखेरि द्रविड झागड सम्झिने, लास्टमा द्रविडको पनि ड छ, झागडको पनि अन्तिममा ड छ। द्रविडमा कुन पर्यो भनेर सम्झिने भन्दाखेरि झागड सम्झिने, अनि त्यसपछि आग्नेयमा कुन पर्यो भनेर सम्झिने भन्दाखेरि सतार पर्यो। आग्नेयमा कुन पर्यो भनेर सम्झिने भन्दाखेरि सतार पर्यो। अनि अर्को क्वेसन रहेको छ यहाँनिर, आफ्नो पदबाट राजीनामा दिने एकमात्र महासचिव कुन हो भनेको चाहिँ यो ट्रिगवेली, नर्वेका ट्रिगवेली, जुन चाहिँ युएनओका पहिला महासचिव थिए, यिनले मात्रै के गरेका थिए भन्दाखेरि आफ्नो पदबाट राजीनामा दिएका थिए। अब यो कोफी अन्नानले चाहिँ उपमहासचिवको व्यवस्था गरेको थिए। उनकै पालामा लुइस फ्रचेट भन्ने पहिलो उपमहासचिव भएका थिए। बान की मुन चाहिँ अब यो चाहिँ एसियाका हुन्। अब अर्को क्वेसन रहेको छ तपाईँको, विश्वको सबैभन्दा दोस्रो ठुलो राष्ट्र कुन हो? अब पहिलो ठुलो राष्ट्र भनेको हाम्रो रसिया भइहाल्यो, दोस्रो ठुलो राष्ट्र भनेको क्यानाडा। अब यहाँनिर दोस्रो ठुलो भनेपछि क्यानाडा हो। संसारकै ठुलो भन्यो भने रसिया, सेकेन्डमा क्यानाडा, थर्डमा युएसए, फोर्थमा भनेको चाइना र फिफ्थमा भनेको चाहिँ को हो भन्दाखेरि ब्राजिल हो। अब 25 नम्बरमा पौवा चित्र पट र मण्डल गरी दुई प्रकारको हुन्छ, यो ठिक हो। पौवा चित्र भनेको पट र मण्डल गरी दुई किसिमको हुन्छ। अनि त्यसपछि पट विधिमा मुख्य देवता बिचमा राखिन्छ, यो पनि ठिक। मण्डल विधिमा क्यानभासको बीच खण्डमा तान्त्रिक चित्रहरू राखिन्छ, यो पनि ठिक रहेको छ पौवा चित्रमा। अब 26 नम्बरमा जोडा मिलाउनु भनेको छ। यसमा चाहिँ हामीलाई औद्योगिक क्रान्तिको समयमा भएका प्रमुख आविष्कारहरू र तिनका आविष्कारक बीच जोडा मिलाउनु पर्नेछ। अब ड्रिल मेसिन भनौँ भने जेथ्रोतुलले चाहिँ के गरेका थिए भन्दाखेरि ड्रिल मेसिन आविष्कार गरेका थिए। अब फ्लाइङ सट्टल भनौँ भने चाहिँ जोन केले के गरेका थिए भन्दाखेरि फ्लाइङ सट्टलको आविष्कार गरेका थिए। अनि वाटर फ्रेमको रिचर्ड आर्कराइटले गरेका थिए भने सेफ्टी ल्याम्प भनेको हम्फ्री डेवी भन्छ, हम्फ्री डेवीले चाहिँ के गरेका थिए, सेफ्टी ल्याम्पको आविष्कार गरेका थिए। अनि अर्को क्वेसन रहेको छ, स्टेफेन हकिन्सको जन्म कहिले भएको थियो? स्टेफेन हकिन्सको जन्म भनेको सन् 1942मा भएको थियो। यिनको मृत्यु भनेको चाहिँ 2018मा भएको थियो। स्टेफेन हकिङले a brief history of time नामक चर्चित पुस्तक लेखेका थिए, a brief history of time. अनि नेपालमा वन्यजन्तु सप्ताह अन्तिम पटक कहिले मनाएको थियो भन्दाखेरि 2082 वैशाखमा चाहिँ नेपालमा पछिल्लो पटक वन्यजन्तु सप्ताह मनाएको थियो। नेपालको संविधानमा व्यवस्था भएका 13वटा संवैधानिक निकायमध्ये तलको कुन पर्दैन? अघि मैले भनेको थिएँ 13वटा संवैधानिक निकाय अर्थात् 13वटा आयोगहरू, लोकसेवा आयोग छ, त्यहाँ महिला आयोग छ, निर्वाचन आयोग छ, तर त्यहाँ मैले भाषा आयोगको कुरा गरेको थिइनँ। त्यसकारण तलको मध्ये कुन पर्दैन भन्दाखेरि भाषा आयोग पर्दैन। अब यहाँ तलका विकल्पहरूमध्ये जोडा मिलाउनुहोस् भनेको छ। अब यो भनेको चाहिँ तपाईँको ओबिओपी हो क्या, वान भिलेज वान प्रोडक्सन, एक गाउँ एक उत्पादन अन्तर्गत तलका जिल्लाहरूमा कुन कुन वस्तुहरू उत्पादन गर्ने भनेर भनेको छ होइन, कुन कुन बालीहरू, एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट अन्तर्गत चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा फरक फरक बालीहरू उत्पादन गर्ने भनेको छ। जस अन्तर्गत म्याग्दीमा भनेको चाहिँ के उत्पादन गर्ने भनेको छ, टिमुर उत्पादन गर्ने भनेको छ। अनि त्यसपछि डोटीमा भनेको अदुवा, रामेछापमा भनेको हाम्रो के भइहाल्यो भन्दाखेरि रामेछापमा यहाँनिर यो एन्सर सेटमा सबै कम्प्युटरले गल्ती, कम्प्युटरमा बस्ने मान्छेले गल्ती लेखिदिएर यो हेर्नु है, डोटीमा भनेको चाहिँ हाम्रो यसले पाल्पामा चाहिँ के हो भन्दाखेरि अदुवा, यहाँ हेर्नु है, डोटीमा भनेको जराइलो चामल, रामेछाप सिन्धुलीमा भनेको जुनार, यो पाल्पा र सल्यानमा चाहिँ के भन्छ भन्दाखेरि अदुवा भन्छ, पाल्पा र सल्यानमा फेरि अदुवा भन्छ। अब यहाँनिर हाम्रो एन्सर के भयो भन्दाखेरि म्याग्दीको टिमुर, ए को आइआइआई, अनि त्यसपछि ख को भनेको आइबी भयो, ख को भनेको आइबी, यो डोटीमा भनेको जराइलो चामल, अनि ग को भनेको हाम्रो कति भयो भन्दाखेरि ग को भनेको आइआई भयो, अनि त्यसपछि पाल्पामा भनेको चाहिँ के भयो भन्दाखेरि अदुवा। यसरी अब फिडब्याक लिनुपर्छ क्या, त्यही भएर यहाँनिर अब यो यसरी मिस्टेक हालिदिएको हुन्छ, मिस्टेक राइट एन्सर हाल्ने बेलामा यहाँ यसरी मिस्टेक भइदिएको हुन्छ। फेरि भनिदिन्छु, म्याग्दीमा भनेको टिमुर, डोटीमा भनेको जराइलो चामल, रामेछाप सिन्धुलीमा भनेको जुनार, अनि पाल्पा अथवा स्याल्यान भनौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अदुवा हुन्छ। अर्को प्रश्न रहेको छ, निर्देशनलाई प्रशासनको मुटु भनी व्याख्या गर्ने विद्वान को हुन्? अब यो भनेको चाहिँ मार्शल एन ई इम्योकले चाहिँ निर्देशनलाई प्रशासनको मुटु भनेर व्याख्या गरेका थिए। तलका मध्ये कुन गतिविधिका लागि सञ्चारको आवश्यकता पर्छ? योजना र सङ्गठन कार्य, समन्वयन र रेखदेख गर्न, नेतृत्व र नियन्त्रण गर्न, माथिका सबै कार्य गर्नको लागि चाहिँ के को आवश्यक पर्छ? सञ्चार, कम्युनिकेसनको आवश्यक पर्छ। तलका मध्ये कुन कुन सार्वजनिक संस्थानको विकासका प्रमुख पक्षहरू हुन्? अब के के चाहिँ सार्वजनिक संस्थानको लागि आवश्यक हुन्छ? संविधान र कानुन, यो पनि चाहिन्छ। सूचना प्रविधि र डिजिटल सेवा, यो पनि चाहिन्छ। प्रशासनिक क्षमता र दक्षता, यो पनि चाहिन्छ। त्यसकारण माथिका सबै। अब गृह मन्त्रालयले 77वटा जिल्ला प्रशासन कार्यालयले एकैसाथ नागरिकता विवरण सम्बन्धी प्रक्रियाको पत्र पठाउनेलाई के भन्छ? टिप्पणी र आदेश, सरकारी पत्र, परिपत्र, निर्देशन। अब धेरैवटा विभागलाई एकैचोटि एउटै किसिमको सूचना गर्नको लागि सर्कुलर लेखिन्छ, जसलाई चाहिँ परिपत्र भनिन्छ। हाम्रो एन्सर परिपत्र हुन्छ।
अनि अब सरकारी कार्यालयमा सबैले देखिने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था केमा छ भन्दाखेरि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 चाहिँ नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र सबैले देख्नुपर्ने ठाउँमा अनिवार्य रूपमा राख्नुपर्ने भनेर उल्लेख गरेको छ। अब सर्वप्रथम संस्थान ऐन कहिले आएको भन्दाखेरि 2021 मा संस्थान ऐन आएको। सोह्रौँ योजनाको अन्त्यमा ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि 85%। त्यसकारण यो टार्गेट भनेको कति छ भन्दाखेरि 85% छ हाम्रो सोह्रौँ योजनामा। अनि हालसम्म कतिवटा संस्थानको व्यवसाय एवं सम्पत्ति बिक्री गरिएको छ भन्दाखेरि 3वटा संस्थानको चाहिँ के गरेको छ भन्दाखेरि व्यवसाय एवं सम्पत्ति बिक्री गरिएको छ। व्यवसाय एवं सम्पत्ति बिक्री गरिएको संस्थानहरू भनेको भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टायल कारखाना र बाँसबारी छाला जुत्ता कारखाना रहेको छ। जम्मा जम्मी 3वटा संस्थाको चाहिँ व्यवसाय एवं सम्पत्ति बिक्री गरिएको छ। अनि त्यस्तै सेयर बिक्री भनेको चाहिँ तपाईँको कतिवटाको गरेको छ भन्दाखेरि 10वटा संस्थानको, 10वटा होइन 11वटा संस्थानको चाहिँ के गरेको छ भन्दाखेरि सेयर बिक्री गरिएको छ। 11वटा संस्थानको चाहिँ सेयर बिक्री गरिएको छ। अनि त्यसपछि व्यवस्थापन करार भनौँ भने चाहिँ एउटा संस्थाको व्यवस्थापन करार गरिएको छ, एउटा संस्थानको व्यवस्थापन करार गरेको छ, विराटनगर जुट मिल्सको व्यवस्थापन करार गरेको छ। सम्पत्ति बिक्री र भाडा भनौँ भने चाहिँ 3वटा संस्थानको सम्पत्ति बिक्री र भाडा गरेको छ। लुम्बिनी चिनी कारखाना, नेपाल रेजिन एन्ड टर्पेन्टाइल, भक्तपुर इँटा टायल, यिनीहरूको चाहिँ 3वटाको सम्पत्ति बिक्री गरेको छ। फेरि भनिदिन्छु, व्यवसाय एवं सम्पत्ति बिक्री 3वटाको, सेयर बिक्री भनौँ भने 11वटाको, व्यवस्थापन करार भनौँ भने एउटाको र सम्पत्ति बिक्री र भाडा भनौँ भने चाहिँ 3वटाको गरिएको छ। अब यहाँ त्यही क्वेसन आएको छ, हालसम्म कतिवटा संस्थानको व्यवसाय एवं सम्पत्ति बिक्री गरिएको छ। यो व्यवसाय एवं सम्पत्ति बिक्री भनौँ भने चाहिँ कतिवटाको भन्दाखेरि 3वटाको गरिएको छ। अनि सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्म सरकारको पूर्ण वा अधिकांश स्वामित्वमा भएको सार्वजनिक संस्था सङ्ख्या कति पुगेको थियो? त्यतिखेर 62वटा सन् पुगेको थियो। तलका मध्ये कुन सार्वजनिक संस्था औद्योगिक क्षेत्रमा पर्दैन? जनकपुर चुरोट यो पर्यो, धोबाती फालम यो पर्यो, बुटोल धागो यो पर्यो, यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड परेन। अनि आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको खुद नोक्सान कति रहेको छ भन्दाखेरि 2 अर्ब 63 करोड 36 लाख। अनि त्यसपछि आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरेको छ? 6%। अनि त्यसपछि अर्को सार्वजनिक संस्थानको क्षेत्रगत किसिमका आधारमा सार्वजनिक संस्थानको कारोबारको प्रकृतिको आधारमा कति भागमा विभाजन गरिएको छ भन्दाखेरि कारोबारको आधारमा भनेको 6 भागमा। अनि त्यसपछि लेखा परीक्षण गरिएको सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको छ भनेको छ। यसको उत्तर आफै भन्नुहोस्।